प्रभु येशू ख्रीष्टको नाममा तपाईलाई जय मसीह। आजको यस नयाँ बिहानीको लागि म प्रभुलाई धन्यवाद गर्दछु। आउनुहोस्, आजको बिहानीको वचन अध्ययनमा हामी कृतज्ञताको सुन्दरता र प्रभुको महानतामा भजन सङ्ग्रहबाट विचार गर्नेछौँ। आजको अध्ययनको लागि हाम्रो वचन रहेको छ भजन सङ्ग्रह 95:2 र 3। धन्यवाद चढाउँदै उहाँको सामुन्ने आओ, भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथिका महाराजा। हामीले पढेका यी वचनहरू प्रशंसाको लागि एउटा आह्वान मात्र होइन, तर कृतज्ञताले भरिएको हृदयले परमेश्वरको उपस्थितिमा प्रवेश गर्न निमन्त्रण हो। भजन रचयिताले हामीलाई परमेश्वरको उपस्थितिमा आनन्दित हुन, प्रशंसा गर्न र उहाँको महानताको आनन्द मनाउन प्रोत्साहन दिन्छन्। तर यहाँ एउटा प्रश्न छ, धन्यवाद दिनको वास्तवमा हाम्रो लागि के अर्थ छ त? प्राय हामी विश्वासीहरू हाम्रो आँखाले देखिने आशिषहरूका लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ, जस्तो कि हाम्रो प्रार्थनाको जवाब, कठिन समयमा हामीले पाउने सुरक्षा र उहाँले हामीलाई दिनुभएका उपहारहरूका लागि। तर यदि हामीले प्राप्त गरेको कुरामा मात्र हाम्रो धन्यवाद दिने हो भने के हामीले साँच्चै परमेश्वरको महानताको गहिराई बुझिरहेका छौँ त? भजन रचयितालाई हेर्नुहोस् न, उनले क्रुसमा प्रभु येशूको बलिदानद्वारा हामीले जस्तो परमेश्वरको प्रेमको त्यो पूर्णता देख्नु भएको छैन। फेरि पनि उहाँले हामीलाई धन्यवाद दिन, प्रशंसा गर्न र म परमेश्वरको महानताको आनन्द मनाउनुहोस् भन्दै बोलाउनुहुन्छ। ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हामीले त परमेश्वरलाई अझै कति धेरै धन्यवाद चढाउनु पर्छ त? हामीले नाप्न भन्दा पनि धेरै विशेष अधिकार पाएका छौँ। हामी उहाँका सन्तान हुन चुनिएका छौँ। इस्राएलीहरूलाई सन्तान भनेर चिनिएको थिएन र ख्रीष्टद्वारा हामी कुनै पनि समयमा साहसका साथ हाम्रो स्वर्गीय पिताको उपस्थितिमा प्रवेश गर्न सक्छौँ। जबकि यो भजन रचयिताको समयमा मानिसहरूलाई केवल वर्षमा एकपल्ट परमेश्वरको उपस्थितिमा महापवित्र स्थानमा जान सक्थे, त्यो पनि केवल महायाजक। त हामीले कस्तो ठुलो सम्मान पाएका छौँ। त्यसो भने हाम्रो हृदय कृतज्ञताले कतिको बगेको हुनुपर्छ। हामीले आज पढेको तेस्रो पदमा भजन रचयिताले हामीलाई सम्झाउनुहुन्छ कि प्रभु सारा देवताहरूमाथि पनि महाराजा हुनुहुन्छ। उहाँ प्रभुहरूका प्रभु र सर्वोच्च शासक हुनुहुन्छ। हो, संसारमा धेरै शक्तिहरू छन् जसले नियन्त्रण दाबी गर्ने प्रयास गर्छन्। कसै कसैले आशिषहरू र चङ्गाईहरू दिएर शासन गर्न खोज्छन्, जबकि अरूले डर देखाएर हावी हुने प्रयोग गर्छन्। तर हामी जीवित परमेश्वरको सन्तानको रूपमा हामीलाई सत्य थाहा छ। हाम्रा परमेश्वर सर्वोच्च शासक, राजाहरूका राजा हुनुहुन्छ। उहाँले सबैभन्दा माथि उच्च सिंहासनमा राज्य गर्नुहुन्छ। मृत्यु र शैतानमाथि पनि उहाँ राज्य गर्नुहुन्छ। जब हाम्रो वरिपरि डर वा अनिश्चितताहरू बढ्छ, हामी हाम्रो परमेश्वर नियन्त्रणमा हुनुहुन्छ भन्ने त्यस आश्वासनमा आराम गर्न सक्छौँ। जब हामी उहाँको शक्तिशाली हातमा सुरक्षित रूपमा समातिएका हुन्छौँ भने हामीलाई कुनै पनि कुराले हानि गर्न सक्दैन। यस कुराले हामीलाई शान्ति दिन्छ। त्यसै कारण यस महान आकाशगङ्गाको सृष्टिकर्ता महान राजाले हामीलाई हेर्दै हुनुहुन्छ भन्ने कुरा बुझेर हामी प्रत्येक दिन आत्मविश्वासका साथ बाँचौँ, उहाँमा भर पर्दै बाँचौँ, किनकि हाम्रो प्रभु सबै प्रशंसाको योग्य हुनुहुन्छ। कृतज्ञता भनेको हामीले प्राप्त गरेको कुरामा मात्र धन्यवाद देखाउनु होइन। यो भनेको जसले दिएको छ त्यसको महानतालाई स्वीकार गर्ने बारेमा हो। आज अब अगाडि यस दिनको सामना गर्दा कृतज्ञताले भरिएको हृदयले हामी त्यसो गर्ने गरौँ। हामी अझै आशिषहरू चाहन्छौँ भनेर होइन, तर किनभने हामी उहाँलाई पहिलो स्थानमा जब उहाँले हामीलाई उहाँ कहाँ पुग्न योग्य बनाउनु भएको छ, त्यसकारण हामी उहाँको आराधना गरौँ। उहाँले हामीलाई के दिन सक्नुहुन्छ भनेर होइन, तर उहाँ को हुनुहुन्छ भनेर। उहाँ राजाहरूका राजा हुनुहुन्छ, र उहाँ सबै आदर र महिमाको योग्य हुनुहुन्छ। अब जब अगाडिको दिन आउँदैछ, हाम्रो अगाडि पुरै दिन राखिएको छ, हामी त्यस कृतज्ञताका साथ प्रभुको महानतामा हामी विचार गरौँ। प्रभुले यसमा अझै सत्यहरू तपाईँहरूलाई खोलेर दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, आजको यस सुन्दर दिनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँको महानताको लागि प्रभु धन्यवाद छ। तपाईँ हाम्रो प्रभु र हाम्रो राजा हुनुहुन्छ। प्रभु, हामीले प्रार्थनाको सबै जवाब नपाउँदा पनि तपाईँ नियन्त्रणमा हुनुहुन्छ भन्ने हामी कति आश्वस्त छौँ प्रभु। प्रभु, त्यसै कारण कृतज्ञताले तपाईँको आराधना गर्न हामीलाई सहायता गर्नुहोस्। केवल तपाईँले दिनुभएका आशिषहरूको लागि होइन, तर तपाईँ को हुनुहुन्छ भनेर, किनकि तपाईँ प्रेमी हुनुहुन्छ, तपाईँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ र तपाईँले हामीलाई आफ्नो हातमा सुरक्षित राख्नुभएको छ। आजको दिन पनि तपाईँको उपस्थितिमा हिँड्न हामीलाई सहायता गर्नुहोस् प्रभु। सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई जीवित उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।